रियल इन्कम कति कमाउन सकिन्छ त? तपाईँलाई म प्रमाणसहित मेरो एक हप्ताको तपाईँको स्टेटमेन्टसहित तपाईँलाई मैले बुझाउने कोसिस गर्नेछु र तपाईँले कति महिनामा आएको ऋण तिर्न सक्नुहुन्छ। के तपाईँ रोमानिया आउँदै हुनुहुन्छ? रोमानिया आउँदै हुनुहुन्छ भने र विशेष गरी डेलिभरीमा आउँदै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूका लागि। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। Hello, welcome back to Rajan vlog है। फेरि पनि स्वागत छ तपाईँलाई मेरो भ्लग राजन भ्लगमा र मैले तपाईँहरूलाई यस्तै यस्तै रोमानियाको डेलिभरी सम्बन्धी भ्लगहरू लिएर आइराखेको हुन्छु र भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। आज के छ भ्लगभित्र भन्दाखेरि आज डेलिभरीमा कति पैसा कमाइन्छ त, हप्ताको महिनाको कति पैसा कमाउन सकिन्छ, आज तपाईँलाई प्रमाणसहित तपाईँलाई देखाउनेछु म स्क्रिनसहित मैले एक हप्तामा कति कमाउँछु भनेर। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मलाई भन्नुहुन्छ कि तपाईँले हप्तामा कति कमाउनुहुन्छ र डेलिभरी मलाई स्क्रिनसट राखिदिनुहोस्, यस्तै यस्तै कुरा गर्नुहुन्छ। हो साथीहरू, हामीले कति कमाउन सकिन्छ? हामीले अब तपाईँहरू धेरैजना साथीहरूले डेलिभरीमा आउने सोच गरिराख्नु भएको छ, नेपालबाट गर्ने कि नगर्ने भन्ने सोच गरिराख्नु भएको छ र मेरो भिडियोहरू हेर्नुहुँदो छ साथीहरूले। हेरेपछि त साथीहरूले के मलाई म्यासेज गर्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले कति कमाउनुहुन्छ, हामी त्यहाँ यहाँ नेपालमा 8 लाख रुपियाँ लगानी गरेर उहाँ रोमानिया आएर डेलिभरी गरेर हामीले कहिले तिर्न सक्छौँ त त्यो पैसा, यस्तै यस्तै कुराहरू सोध्नुहुन्छ। त्यही भएर मैले आज रियल इन्कम कति कमाउन सकिन्छ त तपाईँलाई म प्रमाणसहित मेरो एक हप्ताको तपाईँको स्टेटमेन्टसहित तपाईँलाई मैले बुझाउने कोसिस गर्नेछु र तपाईँले कति महिनामा आएको ऋण तिर्न सक्नुहुन्छ त्यो आफैले सोच्नुहोला। म तपाईँलाई काम कसरी गर्ने र एस्टिमेट यति नै कमाउन सकिन्छ भनेर ठ्याक्कै त भन्न सक्दिनँ, आफ्नो आफ्नो कमाउने सक्ने नसक्ने आफ्नो तरिकाले हो। तर हामीले रोमानिया आएर एभरेजमा कति पैसा कमाइन्छ, धेरै साथीहरू अब वर्क पर्मिटको एप्लाई गर्ने कोसिस गर्दै हुनुहुन्छ। उहाँ साथीहरूले धेरै सोध्नुभयो र अब भिएफएक्स गर्न जाने साथीहरूले पनि धेरै क्युरियस हुनुहुन्छ। अब रोमानिया गएर यदि भिजा आयो भने भिजा आएको साथीहरूले अब गएर डेलिभरी गऱ्यो भने कति पैसा कमाइन्छ, यस्तै यस्तै कुराहरू साथीभाइहरूले मेसेज गरेको देख्छु। यस्तै यस्तै कुराहरू छ, म आउँदैछु, म एप्लाई गर्दैछु, त्यही भएर तपाईँहरूलाई म दुविधा नहोस्, यति कमाउन सकिन्छ, त्यही अनुसार माइन्डसेट तयार गरेर आउनुहोला भनेर मैले आज यो भिडियो बनाउँदैछु। हामीले कति कमाउन सकिन्छ ल साथीहरू, तपाईँहरूलाई म मेरो एउटा स्क्रिनसट देखाउन चाहन्छु। तपाईँहरूले जुन देखिराख्नु भएको छ यो स्क्रिनसट, यो स्क्रिनसटमा तपाईँको हेर्नु 2600 चान्चुन, 2600 चान्चुन मैले डेलिभरी, यो 2600 देखाएको चाहिँ यो फी चाहिँ मैले टोटल डेलिभरी गरेर कमाएको पैसा हो होइन, डेलिभरी गरेर कमाएको पैसा हो। जस्तै अनि यो कोइट्स देखाएको छ तपाईँको, जस्तै यो चाहिँ तपाईँले यति डेलिभरी यो हप्तामा मैले सक्नुभयो, यति डेलिभरी हानेर सक्नुभयो एक हप्तामा टार्गेट दिएको हुन्छ। त्यो हप्ताको टार्गेट मिट भयो भने जस्तै यो first target, second target, third target meet हुँदै हुँदै कतिवटा टार्गेट मिट गर्नुहुन्छ त्यस अनुसारको पैसा हो यो कोइट्स भन्ने 700 चाहन्छ। अनि तपाईँको तलपट्टिको टिप, तपाईँलाई क्यास डेलिभरीमा, अनलाइन डेलिभरीमा जता पनि टिप्स दिन सक्छ है। तपाईँलाई कस्टमरले हातमा पनि पैसा दिन सक्छ र अनलाइनमा पनि हालिदिन सक्छ, त्यही फीमा जोडेर आएको हुन्छ। यो चाहिँ अनलाइनमा यति जम्मा भएको रहेछ। तपाईँको चाहन्छु मैले यो 3600 रुपियाँ एक हप्तामा कमाएँ र यसमा मैले कति बुझेँ त, एक हप्तामा ल 3640 रुपियाँ कमाएको छु। जुन यो 50 रुपियाँ जति डिडक्ट भएको छ यो प्लेटफर्म फी हो। तपाईँको ग्लोबोको अफिस 1 पोइन्ट जस्तै कति काट्छ होइन टोटल एमाउन्टमा, यो चाहिँ अफिसलाई जाने भनेको हेड अफिसलाई जाने हो। यो प्लेटफर्म हामीले यो ग्लोबोको एप युज गरे बापत हामीले त्यो पैसा तिर्न पर्ने हो। 3692मा 50 घट्दाखेरि 3640को चाहिँ तपाईँको हाम्रो रियल इन्कम भयो। अब यसमा अब हाम्रो कम्पनीको कमिसन, कम्पनीको रेन्ट, कम्पनीको बाइकको सबै हाम्रो यो जुन हामीलाई यो कम्पनीले एप उपलब्ध गराएको छ, हामी जुन कम्पनीमा काम गर्छौँ उसले अब आफ्नो कमिसनहरू सबै हाम्रो काटेर हामीलाई कति दिन्छ त, अब के केमा काट्छ त? तपाईँ कम्पनीको अब रेन्ट के के गर्नुपर्छ, अकोमोडेसनमा बस्नुपर्छ त्यसको पैसा काट्छ, अनि तपाईँको त्यसको बाइक युज गर्नुभएको छ त्यसको पैसा काट्छ, ट्याक्सको पैसा काट्छ ट्याक्स हाल्नको लागि। यस्तै यस्तै सबै कुराहरू काटेर कति रहन्छ त, कति आयो त मेरो? तपाईँलाई यो कुरा म भन्दैछु। मेरो यो हप्ता यो स्क्रिनसटमा मैले कति कमाएको थिएँ भन्दा मेरो टोटल पैसा डिडक्सन गरेर 1500 रुपियाँ मेरो काटिएको थियो। कम्पनीले 1500 रुपियाँ काटेको थियो। ल यतिमा मेरो 1500 काटेको हुँदा मैले 2100 रुपियाँ कमाएको थिएँ, 2140 रुपियाँ, जुन नेपालमा एक तपाईँले कन्भर्ट गरेर हेर्न सक्नुहुन्छ मैले कति कमाएको थिएँ भनेर। 2140 रुपियाँ मैले यो हप्ता चाहिँ कमाएको थिएँ। यस्तै यस्तरी नै कमाउने हो साथीहरू। रियल इन्कम कति हुन्छ, कहिले यति नै हुन्छ भन्ने छैन। यो कहिले 2100 कमाएँ होला, कहिले फेरि 500 कमाएको छु, कुनै हप्ता 1000 कमाएको छु, कुनै हप्ता 1500 कमाएको छु। साथीहरू प्रत्येक दिन 21, प्रत्येक हप्ता 2100 नै कमाइँदैन र प्रत्येक हप्ता 500 मात्रै कमाइँदैन। यो डिपेन्ड गर्छ अर्डर कति छ, काम कसरी गरिएको छ, कति खटिएको छ र भाग्यले साथ दिएअनुसार योभन्दा बढी पनि कमाइन्छ। हप्तामा 2500 3000 पनि कमाइएको छ। समयले साथ दिएर राम्रोसँग सेफली काम गरियो भने साथीहरू पैसा कमाइन्छ। एकदमै काम गर्नुपर्छ सेफ भएर। त्यही भएर धेरै पैसा कमाउँछु भन्दा पनि आफू सेफ भएर काम कसरी गर्ने आइसकेपछि त्यो कुरामा ध्यान दिनुपर्छ। तपाईँको कुनै बेला 500 रुपियाँभन्दा कमाइँदैन। धेरै साथीहरूले बुझ्न खोजेको रियल इन्कम कति हुन्छ भनेर तपाईँले थाहा पाइसक्नुभयो। तपाईँलाई मैले एक हप्ताको स्टेटमेन्ट देखाइसकेको छु र स्टेटमेन्टबाट बुझिसक्नु भएको छ कि कति कमाउन सकिन्छ भनेर। तपाईँहरूलाई धेरै साथीहरूले सोच्नुहुन्छ हामीले जति धेरै काम गऱ्यो त्यति नै पैसा कमाउने हो। यो चाहिँ रियल हो है साथीहरू, तपाईँले रियल छ। यो एप ग्लोबो एपको स्टेटमेन्ट हो। तपाईँहरूका लागि मैले एउटा डेमो देखाइदिएको कति देखाउन सक्नुहुन्छ भनेर। धेरै साथीहरूले भन्नुभएको थियो कि मलाई देखाउनुहोस् कति कमाउन सकिन्छ, तपाईँले भिडियोमा भनेर मात्रै होइन प्रमाण हाल्नुहोस्, स्क्रिनसट हाल्नुहोस् भन्नुभएको थियो। त्यही भएर यो स्क्रिनसट। भिडियोलाई अन्तिमसम्म हेरिदिनुकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो, जो जो रोमानिया आउँदै हुनुहुन्छ उहाँहरूलाई फरवर्ड गर्नुहोस्। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो, भिडियोलाई सब्सक्राइब गर्नुहोस्। फेरि पनि नयाँ डेलिभरीको अपडेटहरू लिएर आएर फेरि भिडियोहरू हाल्नेछु र